सरकारको शासकीय सुधारको कार्यसूचीमा आवश्यक कानुनी प्रबन्ध हामी गरेर आयोग बनाउँछौँ भनेर हामीले तपाईँहरूले भन्नुभयो, तर त्यो कानुनी प्रबन्ध नगरिकन गर्नुभयो, जसको कारणले गर्दा कानुनी प्रबन्ध नगरिकन गरेको हुनाले गर्दा यसको स्वतन्त्रतामाथि, यसको स्वायत्ततामाथि प्रश्न उठ्न सक्छ, यसको कार्यशैली भविष्यमा विवादास्पद हुन सक्छ। त्यसैले जुन उद्देश्य राखिएको छ वा भनिएको छ त्योभन्दा भिन्न हुन सक्छ है, यसको बारेमा सरकारको ध्यान जानुपर्छ भन्ने कुरा हामीले एउटा भन्यौँ। र अर्को कुरा, प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भइसकेपछि त्यसको वैध स्रोत र कर सम्बन्धी विषयमा प्रश्नहरू उठे। यी प्रश्नहरू उठिसकेपछि सुशासनको यति उचाइबाट हामीहरू काम गर्छौँ भनिरहेको बेला उठिसके पछाडि सम्पत्तिको स्रोतमाथि प्रश्न उठिसकेपछि यसको बारेमा चाहिँ स्पष्ट रूपमा यसलाई उत्तर दिने कुरा चाहिँ सम्बन्धित पक्षको यो राजनीतिक जिम्मेवारी पनि हो, कानुनी जिम्मेवारी, सबभन्दा ठुलो नैतिक जिम्मेवारी हो। अहिले यही कुरामा सरकारले के गर्नु पर्थ्यो होला भनेर जुन सुझावको कुरा आयो, ल यसमा चाहिँ यसको हेरौँ न त, यसलाई कानुन बनाएर कसरी गर्ने भनेर चाहिँ एउटा कानुन ड्राफ्ट गरेर पार्लियामेन्टमा आएको भए प्रोसेसको कति महत्त्वपूर्ण हुन्छ, महत्त्व हुन्छ। सरकारले ड्राफ्ट गरेपछि सरकारले कसरी सोचेको रहेछ भन्ने कुरा थाहा हुन्थ्यो, अनि एमपिजहरूले त्यहाँभित्र सहभागी हुनुहुन्थ्यो। जब जस्तो क्षेत्राधिकारको कुरा आयो होइन, हामी कहाँ त अख्तियार दुरुपयोग अनुसन्धान आयोग छँदैछ, है, त्यस्तै प्रहरीको पनि अनुसन्धानको छ, राजस्वको छ, थुप्रै निकायहरू छन्। यस्तो अवस्थामा चाहिँ डुप्लिकेसन भएको ठाउँमा चाहिँ के हुन्छ त, कसरी जान्छ त भन्ने कुरा सायद हामी त्यसमा स्पष्ट बनाउँथ्यौँ होला। विदेशमा अघि नै कुरा उठ्यो, अघि नै दिपेशजीले राख्नुभएको छ, यो यहाँबाट आर्जन गरेर विदेशमा गएर लुकाएको हुन सक्ने जुन चाहिँ सबभन्दा बढी आशंकाहरू छ, त्यस्तो अवस्थामा चाहिँ विदेशमा गएर लुकाएर राखिएको भनेको त्यो सम्पत्तिको छानबिन गर्ने कुरालाई कानुनी हिसाबले टेक्ने आधार हामीले के बनाउँथ्यौँ होला, हामी त्यसमा कन्ट्रिब्युट गर्थ्यौँ होला। र अर्को चाहिँ जस्तो को बस्न पाउने र को बस्न नपाउने भन्ने कुराको सन्दर्भ अघि हामी त्यहाँ हेर्दै थियौँ। हाम्रो जागृत आयोगको अनुसारमा न्यायाधीशको नेतृत्वमा बनाउन सक्ने कुरा एउटा आयो रह्यो होइन, तर जसको सम्पत्ति छानबिन हुने आफै क्षेत्राधिकारभित्र पर्छ, आफ्नै सम्पत्ति आफैले छानबिन गर्न पाउँछ कि पाउँदैन होला। हामी त्यसभित्रका नेपाली कांग्रेस आज हामी जति पनि कोठाभित्र छौँ नि, हामी सबै आफ्नो ठाउँबाट त्यो कुराहरूलाई भत्काउन लडाइँ लडेर आएका मानिसहरू। त्यस कारणले गर्दा यो जुन जेनरलाइज गरिएको छ नि, यी सबै ठगहरू हुन्, सबै चोरहरू हुन्, सबै काण्डमा छन्, सबै यो छन् भन्ने कुराबाट यसलाई सफा गर्न हामीहरू चाहन्छौँ। यसलाई सफा गर्ने कुराहरूको सन्दर्भमा चाहिँ हामी आफै पनि त्यो प्रक्रियामा प्रवेश गर्ने हो। त्यस कारणले गर्दा हामी त हाम्रो छानबिन गर भनिरहेका छौँ। हाम्रो छानबिन गर, यी प्रत्येक प्रकरणको छानबिन गर, प्रत्येक काण्डको छानबिन गर, दुधको दुध पानीको पानी हुनुपर्छ र त्यहाँभित्र भएको प्रत्येक दोषीले सजाय पाउनुपर्छ। खालि एउटै कुरा मात्रै काङ्ग्रेसले भन्ने हो, त्यो गरिनदै गर्दा ललाई, संविधानलाई, कानुनलाई, ड्यु प्रोसेसलाई यसलाई फलो गरेर गर्नुपर्छ। यो कुराको हाम्रो स्ट्यान्ड हो, तर गर्नुपर्छ, छानबिन गर्नै पर्छ। अहिले एउटा एकदम चाहिँ पासपोर्ट काण्डको कुरा छ, पासपोर्ट काण्डको छानबिन हुनै पर्छ। पासपोर्ट काण्डमा गल्ती गरेको मान्छेले सजाय पाउनै पर्छ यदि गल्ती भएको छ भने, त्यसमा दायाँ बायाँ कुरै छैन। हाम्रो कुरा खालि के हो, लको ड्यु प्रोसेस फलो हुनुपर्छ, यति कुरा मात्र त हो नि।